सुन्न, एउटा टिकटक बनाउन।
किन या के टिकटक बनाउनु? त्यत्रो मिहिनेत गरेर टिकटक बनाउ 1 लाख पनि आउँदैन, छ्याउ लाग्दो।
बनाउन बनाऊँ के, अलिकति राम्रो भिडियो बनायो भने त गइहाल्छ नि भ्युज, किन नजानु?
ल ल बनाउनु बनाउनु न त,
ल ल यता हेर, यता हेर, राम्रोसित गर, राम्रो गर है।
तैँले राम्रो गर न।
त राम्रो गर्न, तेरो अनुहारै राम्रो छैन फेरि।
उता गीत लाई न, गीत लाई।
ओहो, के गर्ने अब यार, बाहिर जाउँ भने बन्द छ, भित्र बसेर बोर भइसक्यो। ए सायालाई फोन गर्नु पर्यो।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। कसको फोन? ल त ल ल।
खै ए सुरजले फोन गरेको छ, एकैछिन पर्ख है।
हेलो, के छ हौ साया हाल खबर?
ठिकै छ सुरज, तिम्रो के छ हाल खबर?
मेरो पनि ठिकै छ। साया सुन न, म रुममा एक्लै बस्दा बस्दै बास बोर भइसक्यो क्या। प्लिज बस्नु आऊ न है मेरो रुममा है।
ल सुरज पनि के कुरा गरेको, म केटी मान्छे कहाँ केटाको रुममा आउँछु त नि?
ए लाटी, आफ्नो बोयफ्रेन्डसँग भेट्दा पनि के को लाज, छिटो आउन है त।
आउनु त आउने तर
या के तर, छिटो आउन भने, आफूले यहाँ कस्तो बोर भइरहेछ भने छिटो आऊ।
ल ल ल हुन्छ।
साया के भन्छ सुरजले?
के भन्नु नि, एक्लै छ अरे रुममा आऊ बोर भयो भन्छ नि।
अनि जान्छस् त?
खै के गर्ने गर्ने,
हेर, केटा मान्छेको रुममा हामी केटी मान्छेहरू जानु हुँदैन। हामीले जतिसुकै राम्रो सोचे पनि उनीहरूको नियतहरू खासै राम्रो हुँदैन कि।
के गर्नु त, हेर्न नगएपछि फेरि रिसाउला,
त्यो त ठिकै हो, फेरि पछि पछुताउलास् है केटी।
फेरि जाँदैमा के भयो र, उहाँ गएर नराम्रो काम पो गर्ने म त।
जाने भए त जा, फेरि लाठी छेस फसाउला नि, जे भन्यो त्यही नमान्नु नि फेरि त्यहाँ।
तैँले भनेको कुरा पनि सही हो, फेरि नगयो भने फेरि ऊ रिसाउने पो हो कि।
ल ल राम्रोसँग जा।
हुन्छ जे होस् होस्, म जान्छु ल।
आऊ आऊ, ढोका खुल्ला छ। ए साया आइपुग्यो तिमी?
नआए त तिमी रिसाउँछौ जस्तो लाग्यो अनि आउनु परेन त।
हो र, रिसाउनु भन्दा पनि कस्तो बोर भएको थियो अनि त्यही भएर बोलाएको नि।
अनि त्यस्तो भेट्नै पर्ने कुरा के थियो र सुरज?
होइन, आफ्नै गर्लफ्रेन्डलाई बोलाउनु पनि काम चाहिन्छ र, माया लगाएर बोलाएको पो त।
सुरज यो के गरेको, यसरी पनि माया हुन्छ र?
होइन, किन लाज मानेको? तिमी आज पनि मेरी, भोलि पनि मेरी, आखिर एक दिन हामी एक हुनै पर्ने होइन र?
तर सुरज बिहा गरी यो गर्नु गलत हो।
ए तिमीलाई म प्रति विश्वास छैन? आखिर एक दिन हामी बिहे गर्नुपर्ने हो।
सुरज तर
तर सर केही पनि होइन, आफ्नोसँग त हो नि जे गर्लफ्रेन्ड गर्ने, कि म बाहिर गएर खोज्न जाउँ त?
सुरज मैले त्यस्तो भन्न खोजेको होइन।
ए तिमी पनि छाडिदियो कुराहरू। सुत यहाँ।
सुरज मैले तिमीलाई विश्वास गरेर मैले मेरो तिमीलाई शरीर सुम्पिएँ, तिमीले मलाई धोका त दिँदैनौ नि है?
हे लाटी, आफ्नो फुल जस्तो प्रेमिकालाई पनि कस्तो धोका दिन्छ र? तिमी फेरि पनि आउनु ल,
सुरज मलाई त किन किन कस्तो डर लागिरहेको छ, यदि मलाई केही भइहाल्यो भने।
टेन्सन नगर न। तिमी यदि के भइहाल्यो पनि मलाई भन, म हरपल तिम्रो साथमा छु।
सुरज सुन न, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो। मेरो पेटमा तिम्रो बच्चा छ, हेर न मलाई एकदमै टेन्सन भइरहेको छ, अब के गर्ने?
हे नचाहिँदो कुरा नगर न भने, अहिले म फोन राखेँ। कति तनाव दिन्छु यार, फोन राख।
हेलो हेलो सुरज, सुरज प्लिज मेरो कुरा सुन न। हेलो सुरज।
साया, के भयो तँलाई? के हालत बनाएर बसेको तैँले यस्तो के भयो भन त?
मेरो पेटमा सुरजको बच्चा छ, के गर्ने होला अब? हेर्न सुरजलाई कतिपल्ट फोन हाने, सुरजको फोन पनि अफ छ, म के गर्ने होला बिन्दु?
हेर साया, मैले तँलाई पहिले सम्झाएको हो कि
के गरौँ बिन्दु, म बर्बाद हुने भयो बिन्दु,
केटी मान्छेको इज्जत भनेको सेतो पाना जस्तै हो, अलिकति दाग लाग्यो भने मेटिन गाह्रो हुन्छ। आफ्नै बोयफ्रेन्ड किन नहोस्, शारीरिक सम्बन्ध राख्नु हुन्थेन तैँले। मैले सम्झाउँदा मान्नस्, त लाठीलाई केही भने पनि लाग्दैन।
बर्बाद भयो बिन्दु, म बर्बाद।
छोड्दे, अब त चिन्ता नगर, नरो, जे हुन्छ जे पर्छ म छु नि तेरो लागि, त चिन्ता नगर न, चिन्ता नगर त धेरै नरो, म छु कि म तेरो लागि म जे पनि गर्छु, पिर नगर। हाई, तपाईँ सुरज होइन?
है हो, म सुरज हो। कसरी चिनेको त?
चिनिहाल्छु नि, तपाईँलाई मैले पहिल्यैदेखि वाच गरिरहेको थिएँ, तपाईँ मलाई साह्रै राम्रो लाग्छ। आज यसरी प्रत्यक्ष भेट्न पाउँदा साह्रै खुसी भइरहेको छ मलाई।
होइन के हो, राम्रो राम्रो केटी पो पछि लाग्न थाले त। आज पनि यसको पालो आए जस्तो छ।
ओ हेलो, के सोच्नु लागेको?
नै नै केही होइन, तपाईँ कति क्युट हुनुहुन्छ अनि त्यही भएर अनायासै हराएको।
क्युट मात्रै होइन, म अलि हट पनि छु, त्यो त समय आएपछि थाहा हुन्छ।
खै कहिले आउला र त्यो समय
आइहाल्छ नि, हिँड्नु न मेरो रुमतिर
जानेर भने
जाउँ न। कस्तो केटी मान्छे जस्तो लजाएको छ।
ल हिँड्नु त जाउँ।
सुरजले एकछिन बस्दै गरौँ न है, म बाहिर पुगेर। सुरज, उसलाई चिन्छौ?
साया, तिमी यहाँ कसरी?
के कसरी भन्ने कुरा अब थाहा हुन्छ। होइन, तिमी पुरुष मान्छेहरू के सोच्छ? एउटा नारीलाई खेलाउन सोच्छ? के तिमीहरूको खेलौना हो? एउटा केटी मान्छेलाई मायाको नाटक देखाएर पेट बोकाएर भाग्ने? के उसको जिन्दगी छैन? जिन्दगी बर्बाद गर्ने? यदि सायाको ठाउँमा तेरो दिदी बहिनी भइदिएको भए त के गर्थिस्? जवाब दे मलाई। अब खुरुक्क लाएर चुप लागेर सायालाई अपना, होइन भने पुलिस बोलाएर कसरी पाता फर्काउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। कुरो बुझेको हो?
होइन बिन्दु, पुलिसतिर नजाऊ, बरु सायालाई म आफै अपनाउँछु, गल्ती मेरै हो।
जिम्मा मात्रै होइन, भोलिको दिनमा सायालाई अलिकति पनि तल माथि दुःख पिर केही पर्यो भने त्यति बेला पनि राम्रो हुनेछ।
तिमीले मेरो आँखा खोल्यौ बिन्दु, अब यस्तो गल्ती मबाट कदापि हुने छैन। साया, मलाई माफ गरिदियो साया, मबाट गल्ती भयो। जाऊ हिँड मसँग।